2023 को डाटा हेर्दाखेरि नेपालबाट चाहिँ 16 लाख युवाहरू विभिन्न उद्देश्यका साथ विदेशमा जानुभयो र त्योमध्ये 8 लाख युवाहरू चाहिँ वैदेशिक रोजगारको सन्दर्भमा जानुभयो। त्यस भयो। त्यस पश्चात चाहिँ 28वटा सरकारहरू बने। आवधिक हिसाबले चाहिँ 7वटा मात्र सरकारहरू बन्नु पर्थ्यो। यसले अस्थिर राजनीतिक अवस्थाले गर्दाखेरि पनि हामीले युवाहरूमा र नेपालीमा एक किसिमको अपेक्षा र आशा जगाउन सकिराखेका छैनौँ। खास गरी हाम्रो प्रदेशको गौरवको आयोजना रामपुर जिनाबाङ सडक जुन छ 305 किलोमिटर लामो सडक, त्योमध्ये हाम्रो क्षेत्रमा पर्ने यो आर्यभञ्ज्याङ रामपुर खण्डको मध्ये हुमिनदेखि ताउसम्मको करिब करिब 6 किलोमिटरको बाटो 30 करोडको बहुवर्षीय आयोजना हामी स्वीकृत गर्न सम्पन्न भयो। र अहिले सन् 2000 मा चाहिँ हाम्रो यो इन्टरनेटको आविष्कारले अहिले आर्टिफिसियल इन्टेलिजेन्स कृत्रिम बौद्धिकताहरू भयो, रोबोटिक्सहरू, रोबोटले कामहरू गर्ने कुराहरू भयो, 3Dहरू।
नमस्कार, हामी बोली न्युजमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार, हार्दिक धन्यवाद।
तपाईँ सङ्घीयता आइसकेपछि दोस्रो कालमा पाल्पा जिल्लाबाट प्रदेश सभा सदस्य हुनुभएको छ।
हजुर हजुर हजुर।
के के गर्नुभयो अहिलेसम्म, कस्तो छ अवस्था तपाईँहरूको?
हामी गत 2079 को मङ्सिर 4 गते निर्वाचन भयो। त्यस पश्चात हामी प्रदेश सभामा पुसको 17 गते हामी शपथ ग्रहण गऱ्यौँ र त्यसपछिको अहिलेसम्मको समय अवधिमा हामीले एक आर्थिक वर्षको बजेटहरू विनियोजन भए पश्चात ती बजेटहरूको कार्यान्वयनको चरणको अन्तिम अन्तिम यो आर्थिक वर्षको त्यो अवस्थामा छौँ भने प्रदेश सभामा कतिपय विधेयकहरू कानुनको रूपमा प्रस्तुत भएको थियो। त्यो पारित गर्ने केही विधेयकहरू पारित भए र केही चाहिँ छलफलको क्रममा छन्।
देखिने काम मैले यही गरेँ भन्ने तपाईँले यो एक वर्षमा के गर्नुभयो कि 5 वर्षमा सकिने गरी केही त्यस्तो सुरु गर्नुभएको छ, के छ?
देखिने गरी खास गरी हाम्रो प्रदेशको गौरवको आयोजना रामपुर जिनाबाङ सडक जुन छ 305 किलोमिटर लामो सडक, त्योमध्ये हाम्रो क्षेत्रमा पर्ने यो आर्यभञ्ज्याङ रामपुर खण्डको मध्ये हुमिनदेखि ताउसम्मको करिब करिब 6 किलोमिटरको बाटो 30 करोडको बहुवर्षीय आयोजना हामी स्वीकृत गर्न सम्पन्न भयो र 2082 आषाढ मसान्तसम्ममा सम्पन्न गर्ने गरी 6 किलोमिटर लम्बाइ, त्यसको 10 मिटर चौडाइ र 7 मिटर पिच गर्ने गरी चाहिँ त्यो एउटा 30 करोडको बहुवर्षीय आयोजना पार्न सफल भयो। अहिले त्यसको काम हुँदैछ। त्यो सँगसँगै यो गाउँपालिका पहुँच मार्गहरूको स्तर उन्नतिको लगायत र केही अरू बजेटहरू करिब करिब यो अवधिमा यो आर्थिक वर्ष 80-81 मा चाहिँ 40 करोड जतिको काम बजेटहरू विनियोजन भएर त्यो बहुवर्षीय योजना बाहेक त्यो कामहरू चाहिँ हुँदैछ।
अहिले खास गरी कृषि र कृषक नेपालमा चाहिँ अहिले तपाईँलाई पनि धेरै थाहा छ, दैनिक धेरै युवाहरू विदेशिने क्रम जारी छ।
हजुर हजुर हो
सङ्घीयता आइसकेपछि अझै बढी खर्च भयो भन्ने एक थरीहरूको भनाइ पनि छ। आफैमा प्रदेश सरकार चाहिँ आर्थिक रूपमा सम्पन्न हुन नसक्दा र आफ्नो आन्तरिक कामका लागि पनि राज्य सरकार केन्द्र सरकारसँगै आर्थिक रूपमा निर्भर हुन पर्दाखेरिको अर्को एउटा समस्या त छँदैछ।
हजुर हो
यो विदेशिनेहरूलाई रोक्नका निम्ति प्रदेश सरकारको योजना के हुन सक्छ?
हजुर हजुर।
तपाईँहरूको तर्फबाट के पहल गर्नु भएको छ? कस्ता खालका योजना केही आछन् कि के छ अहिले?
खास गरी अहिले सन् 2023 को डाटा हेर्दाखेरि नेपालबाट चाहिँ 16 लाख युवाहरू विभिन्न उद्देश्यका साथ विदेशमा जानुभयो र त्योमध्ये 8 लाख युवाहरू चाहिँ वैदेशिक रोजगारको सन्दर्भमा जानुभयो। त्यसपछि यो सन् 2023 मा हेर्दाखेरि 1,08,000 विद्यार्थीहरू एसएलसी पास गरिसकेपछि विदेशमा जानुभयो। यसरी डाटा हेर्दाखेरि 8 लाख जति युवाहरू चाहिँ वैदेशिक रोजगार लगायतको क्षेत्रमा जानुभएको छ भने त्यहाँबाट फर्कने क्रम पनि जारी छ। तथापि यो विदेशमा जाने अहिले दैनिक जुन किसिमको अवस्थाहरू छ यो हाम्रो लागि दुःखको अवस्था हो। तर विश्वव्यापी रूपमा हेर्दाखेरि पनि यो प्रचलन यो खास गरी दक्षिण एसियाको देशहरूबाट, भारतबाट भयो, बङ्गलादेशबाट भयो, पाकिस्तानबाट भयो र इभन चाइनाबाट पनि अमेरिकातिर जाने, अमेरिकनहरू चाहिँ युरोपतिर जाने यो परिस्थिति चाहिँ विश्वव्यापी रूपमा रहेको छ। तथापि अहिले पछिल्लो अवस्थामा नेपाल चाहिँ एउटा अल्पविकसित देश भएको हुनाले युवाहरू विदेशमा जाने यो मात्रा चाहिँ बढ्दो रूपमा देखिन्छ र केही हदसम्म हामी सङ्घीयता लागू भए पश्चात अहिले जति पनि हाम्रो अलिकति 2046 सालपछि जुन बहुदलीय व्यवस्थाको चाहिँ पुनर्स्थापना भयो त्यस पश्चात चाहिँ 28वटा सरकारहरू बने। आवधिक हिसाबले चाहिँ 7वटा मात्र सरकारहरू बन्नु पर्थ्यो। यसले अस्थिर राजनीतिक अवस्थाले गर्दाखेरि पनि हामीले युवाहरूमा र नेपालीमा एक किसिमको अपेक्षा र आशा जगाउन सकिराखेका छैनौँ र हाम्रो देशमा केही भएन भन्ने प्रवृत्ति चाहिँ बडो जोरदार रूपमा हाबी भएको छ। तथापि यो 20-30 वर्षको अवधिमा हेर्दाखेरि अहिले हामीले यो चाहिँ रामपुर करिडोर भनौँ न एक हिसाबले होइन, कालीगण्डकी करिडोर लगायतको चाहिँ र अन्य बाटोघाटोको कुराहरू भयो, मान्छेहरूको जीवनस्तरको कुराहरू भयो, साक्षरता दर अहिले 76% पुगेको छ होइन, औसत आयु 72 वर्ष पुगेको छ। यो हिसाबले मान्छेको जीवनस्तरमा चाहिँ माथि आएको छ। तथापि हाम्रो अलिकति हामीले युवा पिँढीलाई हामीले जुन किसिमको एउटा राजनीतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण, जस्तै हामीले चाहिँ पञ्चायती एकल दलीय पञ्चायती व्यवस्थाको चाहिँ हामीले होइन त्यसलाई समाप्त गर्यौँ। त्यसपछि चाहिँ हामीले राजतन्त्रलाई पनि गरेर एउटा गणतन्त्र, बहुदलीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। यी चिजहरू जुन चाहिँ राजनीतिक घटनाक्रमहरू भएर जनताद्वारा जनताले नै शासित गर्ने, जनताको प्रतिनिधि मार्फत गर्ने व्यवस्था हामी स्थापना गर्यौँ। यसको बारेमा खास गरी अहिलेका पुस्ताहरूलाई त्यो हिसाबले बुझाउन नसक्दाखेरि अहिले युवा पलायनहरू भइराखेको छ। तथापि अहिले केही सकारात्मक कुराहरू विदेशमा गइसकेपछि पनि त्यहाँ चाहिँ धेरै एउटा अध्ययन सिपहरू सिकेर फेरि पनि स्वदेशमा फर्केर यहीँकै डाँडा काँडाहरूमा अलिकति होइन उहाँले चाहिँ एउटा स्व उद्यमशील का क्षेत्रहरूमा चाहिँ लाग्नु भएको छ। त्यसैले केही अपेक्षाहरू चाहिँ आएको छ।
हजुर पनि शिक्षा क्षेत्रबाट राजनीतिमा जानुभयो मान्छे, अनि शिक्षाको लागि प्रदेशको विधेयकहरू के कसरी बन्दैछन्, बने के हुँदैछ, शिक्षामा के खास आयो भने अहिले पछिल्लो समय त शिक्षा नै हाम्रो चाहिँ व्यावहारिक नहुँदा पनि पलायन हुने समस्या हो भन्ने छ नि त, हुन पनि हो।
हजुर हजुर हो हजुर हजुर एकदमै हो हजुर हजुर अत्यन्तै हो
एमए पढेको मान्छे, एमएड गरेको मान्छेसँग खास सिप त छैन नि त।
हजुर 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 हजुर
यसको विकासका निम्ति शिक्षा कस्तो हुनपर्छ?
हजुर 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 हजुर।
तपाईँ शिक्षा क्षेत्रबाटै आएको, शिक्षाको सुधारका निम्ति गर्न सकिने पहल के हुन सक्छन्?
खास गरी यहाँले भन्नुभयो जस्तै प्रदेशमा शिक्षा विधेयक चाहिँ अहिले सङ्घीय शिक्षा ऐन चाहिँ सङ्घीय संसदमा पेश भएको छ। त्यसपछि सङ्घीय ऐनले चाहिँ प्रदेश र स्थानीय तहको ऐनहरूलाई पनि प्रभाव पार्ने भएको हुनाले अहिले सङ्घीय शिक्षा ऐन चाहिँ सङ्घीय संसदमा छलफल भइराखेको छ। त्यस पश्चात चाहिँ प्रदेशको ऐनहरू आउने क्रमशः चाहिँ त्यो आउने कुराहरू रह्यो। र तथापि म यहाँले भन्नुभयो जस्तै लामो समय शिक्षा क्षेत्रमा रहिराखेको र अहिले सामाजिक राजनीतिक क्षेत्रमा यता चाहिँ म प्रवेश गरिराख्दाखेरि मलाई यो क्षेत्रको चाहिँ राम्रै अनुभव छ। हाम्रो चाहिँ के छ भने अहिले तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि अहिले विश्व बजारमा हेर्दाखेरि पनि जति पनि विश्व बजारका कम्पनीहरू छ उहाँहरूलाई हामीले अझै पनि 40% जति चाहिँ कामदारहरू चाहिँ उपलब्ध गराउन सकिराखेका छैनौँ। डिमान्ड र सप्लाईको ग्याप यो छ। कारण 40% कामदारहरू किन चाहिँ हामी सप्लाई गर्न सकिरहेको छैन भने हामीसँग दक्ष जनशक्ति, प्रविधियुक्त जनशक्ति छैन। त्यसैले हाम्रो शिक्षामा चाहिँ आमूल परिवर्तन गर्न जरुरी छ। अब कम्तीमा पनि विश्वमा हेर्दाखेरि धेरैजसो मान्छेहरू चाहिँ विश्वविद्यालय एसएलसी पास गरिसकेपछि विश्वविद्यालय युनिभर्सिटी जाने पढ्ने भनेको धेरै कम सङ्ख्या हुन्छ। तर नेपालमा चाहिँ एसएलसी पास गरिसकेपछि भनौँ न आइए, बिबिएस, बिबिए कलेज युनिभर्सिटीमा पढ्ने सङ्ख्या धेरै भयो। ताकि उनीहरू चाहिँ कम्तीमा एसएलसी पास गरिसकेपछि केही न केही सिप सिकेको भए उहाँहरू चाहिँ केही न केही सिप र उद्यमशीलता स्वरोजगार बन्न सक्ने त्यो क्षेत्रमा पनि उहाँहरू इङ्गेज हुन सक्ने कुराहरू हुन्थ्यो। तर हामी चाहिँ सैद्धान्तिक शिक्षामा बढी एउटा रिसर्च बेसमा एउटा प्रविधिमा चाहिँ दक्ष हुनुभन्दा सिपहरू सिक्ने किसिमको भन्दा पनि सैद्धान्तिक शिक्षा अलिक हाम्रो चाहिँ रोजगारमुखी शिक्षा भयो घोकेर अहिले शिक्षा सेवा आयोगमा हेर्नुहोस् न, हाम्रो लोकसेवा आयोगमा पनि हेर्नुहोस्, जसले रट्टा मार्न सक्यो होइन, जसले चाहिँ धेरै चाहिँ ज्ञान लिन सक्यो ती मान्छेहरू त्यो क्षेत्रमा चाहिँ हासिल गरेका छन्। तर उहाँहरू फेरि फिल्डमा जाँदाखेरि एउटा पब्लिक रिलेसनसिप होइन, एउटा चाहिँ जनताहरूसँग राख्नुपर्ने एउटा चाहिँ सम्बन्ध कायम गर्न सक्ने, योजनाहरूलाई कार्यान्वयन गर्न सक्ने एउटा नेतृत्व, एउटा चाहिँ व्यवस्थापकीय सिपहरू चाहिँ कमी देखिन्छ। फेरि किन भयो यस्तो भयो भन्दा सैद्धान्तिक शिक्षाहरूमा चाहिँ हाम्रो बढी प्राथमिकता भयो र अबको हाम्रो चाहिँ प्रविधि र सिप सिकाउनेतिरको शिक्षामा चाहिँ हामीले जोड दियो भने धेरैजसो मान्छेहरू रोजगारी क्षेत्रमा चाहिँ जान नसके तापनि उहाँहरू चाहिँ उद्यमशील र स्वरोजगार क्षेत्रमा चाहिँ जान सक्ने सम्भावना छ।
तपाईँको बालबच्चाहरू कहाँ हुनुहुन्छ अहिले?
मेरो बच्चा चाहिँ अहिले 11 कक्षामा पढ्दैछ, काठमाडौँ पढ्दैछ।
कहाँ पढ्नुहुन्छ?
हजुर हजुर
अन्तिममा अहिले राष्ट्रिय राजनीति चाहिँ कहिले यता कहिले उता, यही सरकार पनि आज ढल्छ या भोलि ढल्छ थाहा छैन, यो खालको समीकरण कहिले यता कहिले उता ढल्किरहेछ।
हजुर हजुर हजुर
यो अवस्थामा तपाईँहरू राजनीतिक रूपमा हेर्दाखेरि जनताको आँखाबाट राजनीति गर्ने मान्छेले हेर्दाखेरि के देख्नुहुन्छ?
हजुर हो हजुर
सरकार त टिक्दैन जो, तर यो अस्थिर सरकारले धेरै प्रभाव पार्दो रहेछ, तपाईँहरूले के देख्नुहुन्छ त्यसमा?
हजुर एकदमै होइन। मैले अगाडि पनि भनिसकेँ, बहुदलीय व्यवस्था 2046 साल पश्चात चाहिँ आवधिक निर्वाचनको हिसाबले यो 34 वर्षमा चाहिँ 7वटा सरकार मात्र हुनुपर्थ्यो, तर तथापि सङ्घीय सरकारमा हेर्दाखेरि 28वटा सरकारहरू निर्माण भयो।
त्यसकारणले अहिले पनि हामी सङ्घीयता भनिए तापनि अहिले पनि स्थानीय तह र प्रदेशलाई हैन केन्द्रले चाहिँ त्यो किसिमको अधिकारहरू हैन चाहिँ दिनमा अझै पनि चाहिँ सङ्कुचित विचारहरू रहिराखेको अवस्था हामी पाउँछौँ। अहिले पनि धेरै चिजहरू चाहिँ केन्द्रीकृत छ। केन्द्रको ऐन कानुन के बन्छ होला, केन्द्रको बजेट कहिले बन्छ होला, प्रदेशले त्यसपछि कानुन बनाउने, त्यसपछि स्थानीय तहले बनाउने जस्तो किसिमको चाहिँ यो एउटा चाहिँ जन्जाल छ। योबाट अब चाहिँ स्थानीय तहहरू, प्रदेश सरकारहरू अलिकति बढी स्वायत्त तरिकाले चाहिँ आफ्नो गतिविधिहरू, आफ्नो विधेयकहरू, ऐन कानुनहरू बनाउने, आफ्नो बजेटहरू निर्माण गर्ने र जनतासँग चाहिँ यो तिनै तहको सरकारहरूको समन्वयात्मक तरिकाले यो सङ्घीयताको मर्म नै त्यही हो। सङ्घीयताको मर्म चाहिँ यदि चाहिँ सङ्घीय सरकार पुग्न सकेको छैन भने प्रदेश सरकार, प्रदेश सरकार पुग्न नसकेको ठाउँमा स्थानीय सरकार, यसरी जनता जनमुखी कामहरू, जनतालाई चाहिँ एउटा आशा जगाउने, उहाँहरूको जीवन स्तर माथि उठाउने सन्दर्भमा यी तिनै तहका सरकारहरू यसरी पुग्नुपर्ने अवस्थामा अहिले चाहिँ धेरैजसो चिजहरू अहिले पनि सङ्घीयता लागू भए पश्चात यो दोस्रो अवधिमा पनि केन्द्रीकृत राज्य सत्ता प्रणाली नै हो कि भन्ने चाहिँ अहिले प्रदेश सरकारले पनि त्यो महसुस गरिराखेको छ। इभन किनभने मैले एउटा उदाहरण रूपमा हेर्न चाहन्छु, केन्द्रमा समीकरण चाहिँ परिवर्तन भयो भने प्रदेशमा पनि समीकरण परिवर्तन भइरहेको अवस्था छ। त्यसैले यो अवस्था चाहिँ रहिराख्नु हुँदैन। हाम्रो देशमा चाहिँ खास गरी जति पनि विकास निर्माणका कामहरू जति पनि चाहिँ हामीले अझै धेरै प्रगति गर्न सक्छौँ, यो ढिला सुस्ती हुनको पछाडि चाहिँ अस्थिर राजनीति नै भयो, अस्थिर सरकार नै भयो। त्यसकारणले अब सबैले एउटा प्रतिबद्धता गरौँ। अलिकति चाहिँ हाम्रो केन्द्रमा रहनुभएका हाम्रा चाहिँ अग्रज नेताहरू होइन, पार्टीका अध्यक्षज्यूहरू, उहाँहरूले चाहिँ अलिकति यो स्थिर सरकार कम्तीमा पनि विभिन्न तहले पनि हामी हेर्न सक्छौँ नि, अमेरिकामा भयो, चाइनामा भयो, इभन यही नजिकैको भारतमा पनि होइन एउटा स्थिर सरकार, उहाँहरूको पनि एउटा समीकरणको गठबन्धनको सरकार भए पनि कम्तीमा 4 वर्ष 5 वर्ष आवधिक अवधिसम्म चाहिँ सञ्चालन भएको अवस्था छ। तर हाम्रो देशमा त्यो किसिमको प्रतिबद्धता, त्यो किसिमको चाहिँ एउटा नहुँदाखेरि हामीले यो अप्ठ्याराहरू महसुस गर्न परिराखेको छ। र यसमा सबैले खास गरी सिनियर लिडर्सहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ र उहाँहरूले त्यो किसिमको एउटा समीकरण निर्माण गरेर कम्तीमा पनि 5 वर्ष अवधिसम्म चाहिँ यो सरकार चल्ने कुरामा चाहिँ जनताहरूलाई आश्वस्त पार्न चाहिँ पर्छ।
अहिले खास गरी पाल्पाको मात्रै नभएर देशभरि नै एउटा ठुलो कृषि र कृषि गर्नेहरूका लागि समस्याको रूपमा आइरहेछ बाँदर।
हजुर हजुर
तपाईँहरूले बाँदर व्यवस्थापनको लागि प्रदेशमा पनि कहिलेकाहीँ कोही कोही माननीयहरूले कुरा उठाएको देख्न सकिन्छ, तपाईँहरूले पनि कुरा उठाउनुभयो।
हजुर हजुर उठाएको हजुर
यसको लागि नीति बनाएर यता कता सुनिन्छ, कतिपय देशहरूले बाँदर खरिद गर्छन् भन्ने पनि सुनिन्छ।
हजुर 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 हो
अनि ती बाँदरहरू आखिर हामीलाई पर्यावरणलाई आवश्यक पर्ने बाँदर राखेर अरू हामीसँग कति छ भन्ने एक खालको डाटा निकालेर त्यो चाहिँ बेच्नका निम्ति तपाईँहरूले नीति निर्माण गर्न मिल्दैन?
हजुर हजुर हजुर
यो कृषिका लागि पनि कृषकहरू विस्थापित हुनुको एउटा कारण बाँदर पनि बनेको छ।
हजुर हजुर अत्यन्तै हो हो हजुर।
के छ तपाईँहरूको यसमा?
वास्तवमै यसलाई यहाँले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण विषय छ। हामी निर्वाचनको क्रम पनि प्रत्येक घर टोलमा जाँदाखेरि यी विषयहरू जनताहरूले उठाउनु भएकै हो। तथापि मैले अगाडि पनि भने अलिकति यो केन्द्रीकृत प्रणाली अहिले पनि चाहिँ सङ्घको ऐन कानुन नबन्दासम्म प्रदेशले अथवा स्थानीय तहले, जस्तै स्थानीय सरकारले स्थानीय मदिरा उत्पादनको चाहिँ केही कानुनहरू बनाउन खोज्नु भएको थियो, तर सङ्घ र प्रदेशमा सङ्घीय कानुन नबनिसकेको हुनाले त्यो कुराहरू हुन सकेको छैन। त्यस्तै गरी यो बाँदर नियन्त्रणका वन्यजन्तु, यो चाहिँ जुन चाहिँ हाम्रो एउटा कृषि उपज विनाशक वन्यजन्तुहरूको नियन्त्रणको सन्दर्भमा बाँदरहरू भयो, दुम्सीहरू भयो, होइन मृगहरू भयो, यिनीहरूको खास गरी अहिले बाँदरको चाहिँ पछिल्लो अवस्थामा बाँदरको चाहिँ अत्यन्तै पीडा चाहिँ जनताहरूले, कृषकहरूले भोग्नु परिराखेको छ। र सङ्घीय कानुन बनिसकेपछि प्रदेश र स्थानीय तहले पनि त्यो किसिमको बनाउन सक्ने भएको हुनाले सबभन्दा पहिला त हामीले चाहिँ सङ्घले नै यसमा अलिक पहल गरोस्, तत्काल पहल गरोस् र सँगसँगै र प्रदेश र स्थानीय तहले पनि यसलाई सहकार्य गरेर सोही किसिमको कानुन निर्माण गरेर ती जीवजन्तुहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले बार बार संसदमा त उठाइयो, तर यो कानुनहरू चाहिँ एक आपसमा बाजिने भएको हुनाले प्रदेशले कानुन बनायो तर कार्यान्वयन गर्न नसक्ने अवस्था, किनभने सङ्घीय कानुन त्यो हिसाबले आइसकेको हुँदैन, त्यो हिसाबले चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। हुनु हो, ठिक छ, हामी अपेक्षा गरौँ सायद यस विषयमा पनि अन्य धेरै चिजहरू सम्बोधन हुँदै गएको छ, अब यो विषयमा पनि छिटै चाहिँ सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, विशेष छोडिएको केही भन्नै पर्ने छ भने नि भन्नु।
गर्नुभयो, हार्दिक आभार। ठिक छ, अब धेरै कुराहरू यहाँलाई मैले राखिसकेको छु र अहिले खास गरी मैले अगाडि पनि भने राजनीतिक स्थिरता अत्यन्तै महत्त्वपूर्ण कुरा छ र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने अहिले राज्य सत्ता, राज्यकी व्यवस्थाहरू चाहिँ परिवर्तन भएका छन्। जनताले नै चुनिएका जनप्रतिनिधि मार्फत चाहिँ राज्य सत्ता सञ्चालन गर्ने अवस्थामा हामी पुगेका छौँ। त्यो अवस्थामा अहिले पनि हामी 20-30 वर्षको अवधिमा हेर्दाखेरि धेरै परिवर्तनहरू भएका छन्, यतातिर आशासित हौँ। र हाम्रो चाहिँ जिडिपी हेर्दाखेरि पनि अहिले 53 खरब जिडिपी पुगेको छ, प्रति व्यक्ति आम्दानी पनि बढेको छ। र अहिले हामीले खास गरी तिनवटा क्षेत्रमा हाम्रो देशले बढी मात्रामा प्राथमिकतामा चाहिँ एउटा चाहिँ यो जलविद्युत भयो, त्यसपछि पर्यटकीय क्षेत्र भयो, त्यसपछि कृषि क्षेत्र भयो। अहिले पनि त्यस सँगसँगै प्रविधि क्षेत्रमा पनि हामी अगाडि बढ्ने गरी ऐन कानुनहरू अहिले भर्खरै पनि एआईको सम्बन्धी कार्यविधिहरू चाहिँ बनेको छ। त्यसैले हामी आशावादी हौँ धेरै, किनभने हामीले आशा चाहिँ मर्न दिनु हुँदैन। आशा र उत्साह, किनभने ठ्याक्कै के कारणले आशातीत हुने, के कारणले चाहिँ हामी उत्साहित हुने त सकारात्मक के कारणले हुने भन्दा यसो यस 20-30 वर्षको अवधिमा हेर्दाखेरि हाम्रो जुन किसिमको चाहिँ विकास निर्माणका कामहरू, जुन किसिमको हाम्रो चाहिँ यो जीवन स्तर चाहिँ अगाडि बढेको छ, त्यतातिरबाट पनि हामीले 30 वर्ष अगाडि जुन किसिमको जीवनचर्या थियो, स्कुलको शिक्षा थियो अथवा हाम्रो पारिवारिक अवस्था थियो, त्योभन्दा हामी अलि माथि उठेका छौँ। त्यो हिसाबले पनि हामी आशातीत हौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी सकारात्मक सोचका साथ आशावादी भएर अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। समय दिनुभयो, यहाँको सुखद भविष्यसँगै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यहाँलाई पनि धेरै धन्यवाद, मलाई केही विचार राख्ने अवसर दिनु।
हस्, धन्यवाद।